नमस्कार, नेपाल रैबार बुलेटिनमा स्वागत छ। म राजेश तामी। सुरु गरौँ आज दिनभरका मुख्य मुख्य समाचारहरू। धादिङ जिल्लामा निर्माण भइरहेको नौबिसे नागढुङ्गा सडकको काम अन्तिम चरणमा, हालसम्म 85% काम सम्पन्न। आयल निगमले बढायो ग्यास आयात, एकै दिन भित्रियो 138 बुलेट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गर्यो उच्च हिमाली क्षेत्रमा भएको फेक रेस्क्युमा संलग्न दुईजना पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेशी मुद्रासहित एक महिला पक्राउ। राजसभा सभापति रवि लामिछानेको दाबी, तराई पहाड र हिमाललाई अलग गरेर राजनीति गर्नेको दोकान अब बन्द हुने। चुनावमा खटिएका सुरक्षाकर्मी घाइते भए सरकारले उपचार गर्ने। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 75 जिल्लामा मतपत्र र निर्वाचन सामग्री पुर्याइयो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गराउन भारतसँग जोडिएका सबै सिमानाका 3 दिन बन्द गरिने। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा उपमहानगरपालिका 19 बस्तीपुरमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा दुईजनाको मृत्यु। एकीकृत सुरक्षा योजना अनुसार निर्वाचन सुरक्षा व्यवस्थापन गर्दै नेपाली सेना। परराष्ट्र मन्त्री बालानन्द शर्मासँग नेपालका लागि चीनका राजदूत चाङ माओ मिङ बीच आज शिष्टाचार भेट। मानव बेचबिखन विरुद्ध समाजका सबै वर्ग एकताबद्ध हुन पर्ने महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री शारदा पाण्डेको जोड। मकवानपुरमा सवारी सरुवा सहमतिमा घुस लिएका यातायात अधिकृत र बिचौलिया पक्राउ।